2 गते अगाडि देवा बित्नुभएको लगभग लगभग 15 दिन पनि भएको छैन। देवा पछाडि हाम्रो इन्द्र साम्पाङ बुबु पनि बित्नुभयो, अहिले छवि बुबु पनि। उहाँ मसान्तको दिनै उहाँको प्राण चाहिँ गएको, त्यही पनि मसान्तको दिन नलानु, साथसाथै त्यो पछाडि 1 गते पनि लानु हुँदैन भनेर चाहिँ आज 2 गते 11 बजीतिर चाहिँ लाने परेकोले गर्दाखेरि अब यो खाले घटना कसैको पनि नघटोस् अब भन्दै, सबैको भगवान् एउटै हो, उहाँ भगवान्सम्म मेरो बोली पनि पुगोस्, कसैलाई यस्तो दुःख नपरोस्। अब हुन चाहिँ उहाँको पनि बालबच्चाहरू सानो छ, उहाँहरूलाई पनि एकदमै अब धैर्य धारण गर्ने शक्ति, अब विदेश विदेशमा हुने सम्पूर्ण आफन्तजनहरूलाई पनि यसरी नै भन्न चाहेँ, तपाईँहरूलाई पनि धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्।
भाउजू, अलिक त्यो बाकुलो उयो छैन? त्यो सेतो कपडा।
यो चाहिँ के हो?
फेरि ल्याउला नि।
त्यसलाई दिउँ ल। ए, लु सिरानी।
ए, यता पो होला।
होइन, त्यता, त्यता।
यता हो? ए, यता जस्तो, यता होला।
भइसक्यो। भइसक्यो।
ए, उँभो।
ठिक छ।
हो। माथि सगरमाथा हेर्नु पनि।
यो सिरानी अलिक उयो भयो कि?
अलिक सिधा पारिदेऊ है सिरानी।
ल, अब डेकोरेसन गरौँ होला।
ल।
छोप्नुपर्छ त त्यो त।
अनुहार पनि छोप्नुपर्छ।
अनुहार छोप्नुपर्छ।
अनि यो भएन।
यो अघि चटक चटक बाँधिएछ कि?
त्यसलाई अलिकति खोलेर ऊ तन्काउ न। खोलेर उँभो। ए, दोबारीको अलिकति।
होइन, पुग्छ देवा, यत्रो छ अनि मैले 10 मिटर लिएको।
ए।
यहाँ डबल टेबल रहेछ नि त। यो पनि भित्र।
अगाडि।
त्यो मजुरको हो नि, दुईपट्टि नि हक्का भएको नि। यो त बिचरा भेलेहरूले बोकेको।
अब निम्बु।
निम्बु पनि लु, पापालाई। राम्रो सम्झेर पापालाई।
फेरि राखौँ। ओ।
फेरि फेरि ल, अब कसैले उता बाँस बोको है।
लुगाहरू पर ओछ्याउनेहरू के के हो छोडिन्छ है।
सिसा छ बाटोमा, के गरेको यो समितिले नि।
रवि जेठा छोरा भाउजू हो।
ढुङ्गा खोलामा जाँदै छैन।
होइन, यहाँ छ ढुङ्गा कि अहिले। अब ढुङ्गा पर्खिँदै रहेछ अरू चाहिँ।
ए सचिव सर, सेवारो सर।
खबर गर्छ भने नभनिकन
यहाँ चाहिँ खोलातिर ढुङ्गा सकिएको कारण ट्र्याक्टरले ल्याइदिने परेको छ, त्यही भएर हाम्रो मलामीहरू आदि उतै रहिरहनु भयो। अब ट्र्याक्टरको वेट पनि नगरिकन उहाँहरू चाहिँ डाँस खोलातिर जाने कुरो गर्दै हुनुहुन्छ। राम्रो राम्रो हुन्छ। यहाँ ट्र्याक्टरले पनि ढुङ्गा ल्याइसक्यो, तर अति सानसानो ल्याएको रहेछ। यो त फुल ट्र्याक्टर भन्नु कि हाफ भन्नु, हाफैमा त गयो नि।
हिसाबमा हो भने त 3 पावा छ।
3 पावा चाहिँ छ।
3 पावा 1 मिटरको त हुँदैन नि।
ठुलो भनेको त्यही होला नि तिपा। अब यहाँबाट नि देख्न सकिन्छ साह्रै सानसानो ढुङ्गा।
सुमन भाइको चाहिँ डाइरेक्ट बेड आएको छ नि त।
त्यो भाइले बरु राम्रो काम गर्छ है।
ट्र्याक्टरले पनि साह्रो सानसानो ढुङ्गा ल्याएछ। साह्रै सानसानो रहेछ।
दिदीले ठिक पार्नु सुहाएन हौ, यत्रो ज्यान भएकोले एउटै मात्रै त सुहाएन सुहाएन है।
यस्तै यहीँ छ त्यो घोडा काम छैन।
धेरै छ।
ठुल्ठुलो।
नमस्कार राम सर।
ठुल्ठुलो भएछ कि
साह्रै।
टाढा राख्नुपर्ने ल्याएको त ठिकै छ।
तिन चिप चाहिँ राख्नुपर्छ।
लाग्छ त्यसले।
हौ, बुढाले ठिक पारेर जाऊ।
हो, गुड, ठिक पारेको।
ढुङ्गा बोक्नु नसकेर यी ढुङ्गा
ठुल्ठुलो ढुङ्गा रहेछ कि फेरि यो उकालो बाटोमा साह्रो पऱ्यो नि मलाई त, कुन्ताको बुढी मान्छे।
हो, गुड। बोरामा होइन।
झोलामा पनि रहेछ त। बोरामै रहेछ।
बोरामा। अब हाम्रो त बोरा छैन के?
बोरा त खोइ यताउति एउटा खाली राखेको पनि सजिलो हुने।
चामलको दाम बढ्न थाल्यो, बोरा कहाँ?
नाना मिज्यूहरूले पनि अथवा भेटेको त।
हामी त वहीँबाट लिएर आएको, यहाँको होइन नि। हामी त पर लिएर।
होइन, तर पनि
स्टकको सबै
स्टकको ल्याउनु पर्यो नि।
पाँचवटा त ल्याइयो।
साह्रो सानो भयो नि आन्टी।
म त जाने।
म साथी नपरे नि, म त आउँदै आएकै दिनँ नि।
काटी
समाउनु नि।
छैन।
त्यो
अब छैन, उता उयो गर्दा
यो पनि फेरि अलि उ भएछ हौ, लामो राख्दा
त्यो कपडाले
सिरानीमा खै
कपडा खोइ, कपडा के कपडा छ? कपडा दिनु त।
बुलो त्यो जेब्राको कपडाहरू लिएन।
गोर्की कपडा दिनु त यहाँको अघिको सिरकहरू के के छ तन्नाहरू तन्नाको भर लास्ट।
तन्ना छ, तन्ना तन्ना। लास्टमा यो सबै पुरिसकेर माथि राख्ने नि चौकी।
ल एकछिन है, यो त
सिरक चाहिँ अहिले होइन, सिरक के गरौँ? सिरक
यो कस्तो भयो?
यो ओढाउने भनेर ल्याएको हुन्छ।
उडाउनु होइन, माथि
अब ढुङ्गा लगाउँ।
ठिक छ, यसो गर्दा राम्रो। अब एउटा भयो, तल पनि राख्नु,
अर्कै छ, अर्को तन्ना पनि
अर्को पनि
अर्को पनि छ भने
छ।
सिरक छ।
मान्छे अलि यता झरोस् अलिकति।
यो तल्लो चाहिँ अलिक माथि
तल्लोलाई अलिक उता गर्नु त, यसलाई अलिक उता तान न,
त्यो बेग्लो चाहिँ तलको चाहिँ तानिदिनु न, तलको तानिदिनु
हौ त्यो गोर्की उँभो तान तान सट्टै तान त,
तलकोलाई उँधो झार्नु न, उँधो
यता तानेर झार्नु।
अलिक तान त। हौ त्यो
उताबाट त्यता हेर्नु।
माथिको चाहिँ उता तान।
अब तल ढुङ्गालाई
अझै भएन, अझै अझै उता झुन्डाउ।
दुईपट्टि उता पनि समाउनु यता पनि समाउनु न, तान्नुहोस् जस्तो सँग।
ढुङ्गामा लाइन बसौँ न हौ साथी हो,
लु त लु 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 यहाँ लु लु यहाँ लाइन बस्नु न, खोइ कता गयो हाम्रो मान्छेहरू?
लाइन बसौँ न, लाइन।
यता यता दुई लाइन बस्नु, दुई लाइन।
होइन, मट्टी दियो भने त अहिले हाम्रो बेलाङीमा चाहिँ नि अन्तिममा हिँड्ने बेलामा मात्रै मट्टी, मान्छे हुँदैन काम गर्ने भएर।
बसौँ न।
गरी खानु छ है, गरी खानु छ।
एक सौ माटो लाउँ होइन।
जति छ ढुङ्गा बोक्नु चाहिँ जानु पर्यो। ढुङ्गा टिप्नै ढिलो हुँदैछ कि क्या हो? आमा गरौँ गरौँ पनि पुग्दैछ।
ठुलो ढुङ्गा चाहिँ माथि गएर भए पनि
अघि भयो भयो।
त्यो त हुन्छ नि।
घरकोले हानिसकोस् ल, अनि अरूले हानौँ ल। ल मट्टी दिन सबैजना।
ल अब यहाँ सबैले एकचोटि सुनिदिनुहोस् ल। हामी यहाँ विशेष आज छवि कुमार उहाँ कस्तो कहाँ के भन्ने बारेमा सबै मैले यहाँ अलिकति सर्टकट रूपले मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। एकछिन धैर्य धारण गरेर सुनिदिनु होला।
हाम्रा आदरणीय समाजसेवी दाजु छवि कुमार रुङमाङ्छ दिलपाली राईज्यूको जन्ममिति 2033 साल जेठ 19 गते मङ्गलबारको दिन बाजे नरबहादुर रुङमाङ्छ र बोजू औतारी रिब्दुङ थुलुङज्यूको जेठा छोरा बुहारी खड्कबहादुर रुङमाङ्छ र जुद्धमाया चामलिङज्यूको ज्येष्ठ सुपुत्रको रूपमा भुटान देशको चिराङ जिल्ला बेतिनी ब्लक कालीगाउँ छागेमा जन्मनु भएको थियो। भुटानको कालीगाउँ छागेमै उहाँको बाल्यकाल बित्यो। उहाँले देशको विषम परिस्थिति र घरायसी समस्याले गर्दा शैक्षिक योग्यता हासिल गर्नु राम्रो पाउनु भएन। फलस्वरूप 2049 सालमा आफ्नो प्यारो मातृभूमि छाडी नेपालको मोरङ जिल्ला पथरी गाविसमा आई शरणार्थी जीवन बिताउन सुरु भयो। यहाँको चरम गर्मी, औलो र विभिन्न समस्याको बावजुद सङ्घर्ष गर्दै सबै परिवारलाई धान्नको निम्ति उहाँले नेपाल र भारतको विभिन्न ठाउँहरूमा ज्याला मजदुरी गरी घर खर्च र अन्य समस्याहरू टार्दै ज्येष्ठ सुपुत्रको जिम्मेवारी वहन गर्नुभएको थियो। यस अलावा उहाँले किराना तथा कपडा पसल गरी व्यापार पनि सञ्चालन गर्नुभई समाजसेवा र घर खर्च धान्नुभएको थियो। यसै सिलसिलामा 2056 सालमा सुखराज पन्धक र मङ्गलीमा लिबाङ ज्यूको जेठी सुपुत्री सोमी पन्धकसँग वैवाहिक सम्बन्ध बाँधी उहाँहरूबाट ज्येष्ठ सुपुत्र कल्कियाङ रुङमाङ्छ राई र कान्छो सुपुत्र निम्बुस रुङमाङ्छ राईको जन्म भई दुई सन्तानको बुवा हुनुभएको थियो। पछिल्लो समयमा पुनर्वास कार्यक्रम आए पनि नेपालमै रही आमा बुवासँग बसी गरिखाने भनी रहँदा बस्दा ज्याला मजदुरी र समाजसेवाको काम पनि गर्नुभएको थियो। जीवनमा धेरै दुःख र उतार चढावसँग सङ्घर्ष गर्दै जाँदा उहाँलाई जन्डिस पहेँले रोगले थाहै नपाई गहिरो सताएको थिएछ। धेरै नै कमजोरी भएपछि उपचारको क्रममा दमक एक लाइफलाइन झापा लगी उपचार गरी धेरै बिसेक भई घरमा ल्याई स्याहार उपचार गर्दा गर्दै अचानक साह्रो भई फेरि उही दमक लाइफलाइनमा उपचारको क्रममै मिति 2079 भदौ 31 गते उहाँको असामयिक निधन भएको हो। यस दुःखद घडीमा हामी सम्पूर्ण किराँत समाज शोक सन्तप्त परिवारजनहरूप्रति धैर्य धारणा गर्ने शक्ति उनै तागेरा नेवाहुवाङले प्रदान गरून् भनी प्रार्थना गर्दै आजको 11औं पुण्यतिथिको दिन सम्पूर्ण मलामी चोखिने निम्तो दिँदै 1 मिनट मौन धारण गरी मुक्ति मन्त्र जपी दिनुहुन हार्दिक अनुरोध गर्दै मट्टी दान दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले म तपाईँहरूलाई 1 मिनट मौन धारणको निम्ति म तपाईँलाई जानकारी गराउन चाहन्छु। म अग्रिम सङ्केत गर्न चाहन्छु, स्वीकार्नुहोस्। 1 2 3। धन्यवाद। र अब भने हजुरहरूले मट्टी दिन सक्नुहुनेछ। पहिलोचोटि घर परिवारले दिनुहोस्, श्रीमती, छोरा, छोरी ठाउँको र त्यस पछाडि इष्टमित्रले, त्यस पछाडि सम्पूर्ण मलामीले दिने म जानकारी गराउन चाहन्छु। हुन्छ, अब दिँदा हुन्छ। अब
बुझेन।
ए एकछिन, उहाँले दिनु हुन्छ, हुन्छ सुरा सर दिनु हुन्छ। कल्की देऊ लु घर परिवार म हुन्छ हुन्छ दिनु। सन्जु ऊ हाम्रो रेवती हाङमा, अरू हाम्रो सबै अब सन्तान सबै अरू आफ्ना आफन्तहरूले लाखे एकछिन है, ऊ यहाँ अरूले दिँदै ल हुन्छ।
अब हुन्छ। के भने छवि कुमार राई
छवि कुमार है नाम चाहिँ सबैले छवि कुमार रुङमाङ्छ दिनुभयो।
स्वर्गमा बास होस् है तिम्रो।
अब अरू चाहिँ म तल त्यो पानी खर्चुङ्गीमा गएर
कसैको फेजा छ?
उहाँ पर।
यतापट्टि छवि बुबुको यहाँ फोटो, यतापट्टि देवा जेठाको, यहाँ नजिक नजिक छ देवा, यतापट्टि इन्द्र बुबुको, यतापट्टि छवि बुबु, यहाँनिर तिनवटा छवि बुबु, देवा जेठा, इन्द्र बुबुको।
यता आउनु, यता तपाईँले
सबै अब मलाई
ल सबैको ल है।
ल
घर हो यो भनेर सम्झेर।
लाइटर छैन कसैकोमा?
यो अघि ल्याएको सिरु खै
होइन, सिरु बाल्नु लगा, सिरु बालेर
लाइटर यहाँ छ,
पानी बोतलको पानी छैन।
यता कि यताबाट पो होला हौ। अस्ति यता यसो घुमेको थियो त हौ।
यताबाट होला भन्छ। अलिकति किरासिन लगाउन, तेल लगाउँ,
छोडो।
एउटा यहाँ
छवि बुबुको जेठा छोरा।
अनि खै काँडाले हाम्रो पहिला
सबैले सेवा लगाइदिउँ है।
काँडाले प्रकार बनाऊ भाइ।
सबैले सेवा
काँडाले पनि यसो बढाउँछ। काँडाले
छैन होला।
सबै हाम्रो पहिला अडिनु हुँदैन यहाँ, सबै हाम्रो पहिला यहाँ अडियो भने हाम्रो
यो यहाँ राखिदिने हो खाना। हो त्यही माथि राख्नु। अरू केही छैन।
एउटा कर्ता छैन, कर्ता उसको साथमा
हिजो अस्ति त्यहाँ खोखरी त छडिरहेको थियो।
त्यो चाहिँ उसलाई हतियार चाहिन्छ नि त उसलाई पनि।
साँच्ची इन्द्रबहादुरको इन्द्रमा।
ल भयो, छोडिदिउँ, छैन भने छोडिदिउँ। ल भयो अब। होइन, त्यो तपाईँको राख्नु।
लु सेवा चढाउनु।
अब हाम्रो के छ श्रद्धाञ्जली अघि भएको, अब
नुनतेल चाहिँ कहिले भयो नुनतेल?
बुधबार।
5 गते। ठुलो काम कति गते पर्यो? अर्को बुधबार 12 गते पर्छ।
फेरि पनि देखाउन चाहे यता देवा जेठा, परतिर इन्द्रलाल साम्पाङ, यता छवि कुमार दिलपाली भएको। अब काम सकियो। अब यो खाले घटना कसैकोमा पनि नघटोस् भनी मै भगवान्सँग हामी प्रार्थना गर्दछौँ। अन्तिमको मलामीहरू